जय मसीह प्रभु येशूको नाममा यहाँ सबैलाई। आज हामी फेरि पनि अनलाइन सङ्गतिमा भेला भएर हाम्रो जीवित परमेश्वरलाई हामी आराधना गर्न जाँदैछौँ। हाम्रो हृदय खोलेर हाम्रो जीवित परमेश्वरलाई हामी आराधना गरौँ, जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरेर आजको आराधना स्तुति प्रशंसाको भजनहरूलाई हामी गाउँदै हामी उहाँलाई उचाल्नेछौँ। स्वर्गीय परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद नचढाई हामी सक्दैनौँ, कारण तपाईँ परमेश्वरले हामीलाई आमाको गर्भमा रच्नुभयो तपाईँकै महिमाको निम्ति। पिता, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। अहिले हामी जुन कोरसहरू गाउँदै तपाईँ परमेश्वरको नाउँलाई हामी उचाल्न चाहन्छौँ, तपाईँ हाम्रो माझमा उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। हाम्रो हृदय खोलेर हामी तपाईँ कहाँ आउँदछौँ तपाईँ परमेश्वरलाई आराधना गर्नको निम्ति। यो बाँकी हाम्रो सम्पूर्ण भागहरूमा तपाईँ परमेश्वरको आत्माको उपस्थितिमा हामीलाई डोर्याउनुहोस् भनिकन प्रार्थना गर्छौँ मुक्तिदाता येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरलाई स्तुति होस्। फेरि पनि आज हामी परमेश्वरलाई महिमा गर्न पाएका छौँ। हामी जहाँ जहाँ छौँ, जुन जुन ठाउँमा हामी छौँ, परमेश्वरलाई हामी महिमा, आदर, प्रशंसा हामी दिनेछौँ। हामी हृदय खोलेर तपाईँ आफ्नो ठाउँमा बसेर अथवा उठेर तपाईँलाई स्वतन्त्र साथ गाउनका लागि परमेश्वरले मौका दिनुभएको छ। उहाँलाई हामी प्रशंसा गरौँ, उहाँलाई हामी उचालौँ, जो अति नै पवित्र परमेश्वर हुनुहुन्छ, महिमाको योग्य परमेश्वर हुनुहुन्छ। हामी महिमा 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 थुमालाई यो कोरस गाउँदै हाम्रो परमेश्वरलाई हामी उचाल्नेछौँ। महिमा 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 थुमालाई। हालेलुया, हालेलुया। तपाईँ उचालिनुहोस् प्रभु हाम्रो माझमा, तपाईँ महिमित हुनुहोस् प्रभु हाम्रो माझमा। यो सेवामा तपाईँ उचालिनुहोस्। हालेलुया। महिमा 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 थुमालाई, महिमा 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 थुमालाई, करुणा महिमी र स्तुति योग्य छ थुमा सिंहासनमा। स्तुति गर्दै यो ओठले गाउनेछु थुमा सिंहासनमा। महिमा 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 थुमालाई, महिमा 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 थुमालाई, कारण उहाँ महिमी र स्तुति योग्य छ थुमा सिंहासनमा। स्तुति गर्दै यो ओठले उचालौँ थुमा सिंहासनमा, थुमा सिंहासनमा। कारण उहाँ महिमी र स्तुति योग्य छ थुमा सिंहासनमा। स्तुति गर्दै यो ओठले उचालौँ।
सिंहासनमा। महिमा, महिमा, महिमा येशूलाई महिमा हामी दिनेछौँ। हाम्रो प्रभुहरूका प्रभुलाई, राजाहरूका राजालाई, जो सिंहासनमा विराजमान हुनुहुन्छ, उहाँको नाउँलाई हामी उचाल्दछौँ, उहाँको नाउँलाई महिमा हामी दिनेछौँ। हालेलुया, हालेलुया, हालेलुया। हृदय खोलेर, स्वर खोलेर हामी प्रभुलाई प्रशंसा हामी गर्नेछौँ। गाउँदै उहाँलाई हामी उचाल्नेछौँ। महिमा, महिमा, महिमा थुमालाई, महिमा, महिमा, महिमा थुमालाई, कारण उहाँ महिमी र स्तुति योग्य छ थुमा सिंहासनमा। स्तुति गर्दै यो ओठले उचालौँ थुमा सिंहासनमा, थुमा सिंहासनमा। जो सिंहासनमा विराजमान हुनुहुने थुमा, उहाँको नजिक हामी हुँदै उहाँलाई महिमा हामी दिनेछौँ, उहाँलाई प्रशंसा हामी गर्नेछौँ। हाम्रो जीवित थुमा येशूलाई हामी उचाल्छौँ, उहाँलाई महिमा हामी दिन्छौँ। ओ नजिक, नजिक, येशूको नजिक, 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 येशूको। आएर मात्र होइन, छोएर मात्र होइन, आएर मात्र होइन, छोएर मात्र होइन, मलाई हृदयमा लुका, मलाई हृदयमा अटा। नजिक, नजिक, येशूको येशूको नजिक हामी दिन्छौँ। नजिक, येशूको आएर मात्र होइन, छोएर मात्र होइन, आएर मात्र होइन, येशूको नजिक हामी हुन चाहन्छौँ। नजिक येशूको नजिक, नजिक येशूको। आएर मात्र होइन, आएर मात्र होइन, छोएर मात्र होइन, छोएर मात्र होइन, आएर मात्र होइन, छोएर मात्र होइन, मलाई हृदयमा लुका, मलाई हृदयमा अटाउ। नजिक, नजिक, नजिक येशूको, येशूको नजिक हामी भएर उहाँलाई महिमा, उहाँलाई प्रशंसा गर्दै उहाँको हृदयभित्र हामी रहन चाहन्छौँ। उहाँलाई हाम्रो हृदयभित्र हामी राख्न चाहन्छौँ। हाम्रो हृदयभित्र आज उहाँ आउन चाहनुहुन्छ अनि उहाँको हृदयभित्र उहाँले हामीलाई राख्न चाहनुहुन्छ। उहाँको हृदयमा हामीलाई लुकाउन चाहनुहुन्छ। येशूको नजिक उनीहरूलाई, येशूको नजिक हामी, येशूको नजिक नजिक हामी हुन चाहन्छौँ। येशू तपाईँको नजिक हामी हुन चाहन्छौँ। येशू तपाईँको उपस्थितिमा हामी तपाईँसँग हामी रहन चाहन्छौँ। तपाईँसँग सँगै हामी हिँड्न चाहन्छौँ। येशू होरियाला बसुरियाला मसिरियान्दिरियाला बखयान्दिरियाला होरियाला मसिरियान्दिरियाला बसुरियाला बखयान्दिरियाला मसि हिरियाला बराला मसिरियान्दिरियाला बखोरियान्दिरियाला सुरियाला बसु। येशू तपाईँको नजिक हामी रहन चाहन्छौँ। येशू तपाईँलाई आदर, महिमा, प्रशंसा दिनलाई। जब हामी येशूको नजिक आउँदछौँ, हाम्रो जीवनमा उहाँले ज्योति दिनुहुन्छ। प्रिय, जब हामी उहाँको नजिक हामी हुन्छौँ, उहाँको उपस्थितिलाई हामी अनुभव गर्न सक्छौँ। हाम्रो यो बाहिरी आँखाहरू बन्द गरेर हाम्रो येशूलाई हाम्रो हृदयको आँखा खोलेर हामी हेरौँ। प्रभु हाम्रो माझमा हुनुहुन्छ, हामीहरूको बिचमा हुनुहुन्छ। तपाईँ हाम्रो बिचमा येशू हुनुहुन्छ। जब ल्याउँछु यो तृषित हृदय, तृप्त म हुन्छु। हामी सबैलाई तृप्त दिने येशू प्रभुको नजिक हामी हुन चाहन्छौँ। ओ रियाला बखरा ला ला बशन्द्रियन्दला सूर्यन्दला बखरन्दला शिरियाला बरा मसी खुरियाला मसिरियन्दे। स्वतन्त्र भएर प्रभुलाई हामी गाउनेछौँ। तपाईँको जस्तो आवाजहरू निस्किन्छ, तपाईँको जुन शब्दहरूबाट प्रभुलाई उचाल्न चाहनुहुन्छ, तपाईँ उचाल्नुहोस् प्रभुलाई, प्रभुलाई महिमा दिनुहोस्। Hallelujah, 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 hallelujah.
जब ल्याउँछु यो तृषित हृदय, तृप्त म हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थिति तिम्रो। जब ल्याउँछु यो तृषित हृदय, तृप्त म हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थिति तिम्रो। मेरो जीवनमा ज्योति दिने, मेरो हृदयलाई चङ्गाई गर्ने, मेरो जीवनमा ज्योति दिने, मेरो हृदयलाई चङ्गाई गर्ने। येशू असल मित्र, तिमी येशू असल मित्र, तिमी येशू असल मित्र, तिमी येशू असल मित्र। प्रिय मित्रहरू, हामी सबैको सबैभन्दाको नजिक मित्र येशू बाहेक अरू कोही पनि छैन। यदि तपाईँ र मैले आज येशूलाई भन्दा अरू कुनै व्यक्तिलाई नजिकको मित्र ठान्छौँ र उसलाई प्रभु येशूलाई भन्दा पनि बढी समय दिन्छौँ भने हामी धोकामा परिरहेका हुन्छौँ। प्रियहरू, संसारको कुनै पनि मित्रले येशूले जस्तै हाम्रो सबै कुरा बुझिदिन सक्दैन। न त हाम्रो बुबा, न हाम्रो आमा, न हाम्रो परिवारले हाम्रो भित्र अन्तस्करणको कुराहरू बुझ्न सक्नुहुन्न येशू बाहेक। त्यसैले तपाईँ र मेरो सबैभन्दा नजिकको मित्र त येशू हुनुहुन्छ। त्यसैले यो कोरस गाउँदै प्रभुलाई हामी येशू असल मित्र, यो कोरसलाई फेरि हामी दोहोऱ्याएर गाउँदै परमेश्वरलाई हामी उचाल्छौँ। उहाँको नजिक हामी ल्याउँ हाम्रो हृदयलाई, उहाँको नजिक हामी जाउँ। जब ल्याउँछु यो तृषित हृदय, तृप्त म हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थिति तिम्रो। जब आउँछु अनुभव गर्छु उपस्थिति तिम्रो। जब आउँछु अनुभव गर्छु उपस्थिति तिम्रो। प्रभुको उपस्थितिलाई हामी अनुभव गर्दैछौँ। प्रभु हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो जीवनमा ज्योति दिने अनि हाम्रो हृदयलाई चङ्गाई गर्ने प्रभु, हाम्रो असल मित्र येशू। मेरो जीवनमा ज्योति दिने, मेरो हृदयलाई चङ्गाई गर्ने, मेरो जीवनमा ज्योति दिने, मेरो हृदयलाई चङ्गाई गर्ने। असल मित्र येशू मात्रै हुनुहुन्छ हृदयलाई निको पार्ने। येशू असल मित्र, तिमी येशू असल मित्र, तिमी येशू असल मित्र, तिमी येशू असल मित्र। येशू असल मित्र हाम्रो सबै कुरालाई बुझ्नुहुने, हामी सबैको जीवनमा ज्योति दिने, हामी सबैको हृदयलाई चङ्गाई गर्ने। जसले येशूलाई आफ्नो मित्र बनाउनु भएको छ तिनीहरूलाई अझै जिउने आशा दिनुहुन्छ, अझै जिउनको लागि शान्ति आनन्द दिनुहुन्छ। जब येशूलाई मित्र नबनाई हामी अर्कै कुरालाई मित्र बनाइराखेको छौँ भने हाम्रो हृदयमा शान्ति र आनन्द हुँदैन, बेचैन हुन्छ। तर जब येशू हाम्रो हृदयमा आउनुहुन्छ, हाम्रो मित्र बनेर उहाँलाई हामी स्वागत गर्छौँ मित्रको रूपमा। उहाँ जब आउनुहुन्छ तब हाम्रो जीवनमा आनन्द र शान्तिले भर्नुहुनेछ। हामी निर्धक्क भएर हामी जिउन सक्छौँ, हामी आनन्दित भएर हामी जिउन सक्छौँ, किनभने हाम्रो असल मित्र येशूले हामीलाई कहिले पनि धोका दिनुहुन्न। येशू असल मित्रले हामीलाई कहिले पनि त्याग्नुहुन्न। त्यसैले येशूलाई हामी सधैँ हाम्रो नजिकको मित्रको रूपमा हामी उहाँलाई पाउन सकौँ, चिन्न सकौँ, लिन सकौँ। ओ रियाला बाखैराला मसी हो रला बसिरिया खरा बसन्दरा ला बाखोरा मसिका शेरा बाबा बाबा रमा सिखेरे सेरा बाबा बाबा रा ला रमा सुर्याने येशूलाई असल मित्र बनाउँदा हामी कहिले निराश हुन पर्दैन। येशू जो असल मित्र हामीलाई जीवनको अन्तसम्म साथ दिनुहुने, हामीलाई डोर्याउनुहुने, हामीलाई सिकाउनुहुने येशू हाम्रो असल मित्र। तपाईँ हाम्रो सबै कुराहरू बुझ्नुहुने येशू, हाम्रो दुःख हाम्रो सुख सबै बुझिदिनुहुने येशू, तपाईँलाई नै आदर महिमा प्रशंसा हो। जो येशू आज स्वर्गमा हुनुहुन्छ, आज हामीलाई उहाँले हेरिराख्नु भएको छ अनि हाम्रो लागि उहाँले अन्तर्विन्ती गरिराख्नु भएको छ। तपाईँ र मेरो निम्ति येशू असल मित्रले पितासँग उहाँमा विश्वास गर्नेहरूको लागि आज अन्तर्विन्ती गरिराख्नु भएको छ। हामीलाई हेर्दै हुनुहुन्छ उहाँले, हामीलाई सधैँ वास्ता गर्ने येशू हो। एक दिन हामी उहाँलाई भेट्नेछौँ, स्वर्गमा हामी उहाँलाई एक दिन भेट्नेछौँ। र यसैले यस पृथ्वीमा रहँदाखेरि पनि सबैभन्दा बढी उहाँलाई नै हामी हेर्न सकौँ, देख्न सकौँ, उहाँलाई नै हामी भेट्न सकौँ, उहाँकै हामी खोजीमा हामी रहन सकौँ। हाम्रो कामहरू छ, पढाइ छ, जागिर छ, तर त्यो सबैभन्दा ठुलो त प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा हुनुहुन्छ। जब प्रभुलाई हाम्रो जीवनमा पहिलो स्थान दिन्छौँ, तब हाम्रो सबै काम कुराहरूमा पनि उहाँले हामीलाई आशिष दिनुहुन्छ, सहायता गर्नुहुन्छ। हामीले हरेक दिन उहाँसँग बातचित नगरी हामी सक्दैनौँ, असल मित्रसँग समय नबिताई हामी सक्दैनौँ, किनभने एक दिन स्वर्गमा पनि हामीले सधैँभरिको निम्ति समय बिताउने त्यो दिन आउनेछ। त्यो एक दिन हुनेछ, त्यो दिन हुनेछ, त्यो दिन आउनेछ। संसारका सबै कुराबाट हामी, संसारको सबै पीर, चिन्ता, फिक्री, संसारको सबै समस्याहरूलाई हामी भुलेर, बिर्सेर, त्यागेर ख्रीष्ट येशूसँगै हामी उहाँको त्यो आनन्दको राज्यमा हामी उहाँसँगै हुनेछौँ। स्वर्गमा तपाईँ बिना मेरो को छ र, पृथ्वीमा पनि मैले चाहेको तपाईँ मात्र हो। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन, पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हो। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन, स्वर्गमा तपाईँ बिना मेरो कोही छैन, पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले रोजेको तपाईँ मात्र हो, तपाईँ मात्र हो। तपाईँलाई छाडी कसलाई भजौँ, कसको सेवा गरौँ, तपाईँलाई छाडी कसलाई पुजौँ, कसको सेवा गरौँ, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन, स्वर्गमा तपाईँ बिना मेरो कोही छैन, पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले रोजेको तपाईँ मात्र हो, तपाईँ मात्र हो। तपाईँलाई छाडी कसलाई पुजौँ, कसको उपासना गरौँ, तपाईँलाई छाडी कसलाई पुजौँ, कसको उपासना गरौँ, तपाईँ मेरो ठुलो इनाम, तपाईँ मेरो ठुलो इनाम। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन, मैले चाहेको, पृथ्वीमा मैले रोजेको तपाईँ मात्र हो, तपाईँ मात्र हो, तपाईँ मात्र हो। तपाईँ मात्र, तपाईँ मात्र प्रभु। हे परमेश्वर पिता, तपाईँ चाहिँ स्वर्गमा हुनुहुन्छ र हामीलाई अति नै प्रेम गर्ने परमेश्वर, हामीलाई तपाईँले तयार गर्नुभएको त्यो स्वर्गीय राज्यमा राख्नको निम्ति तपाईँ कति उत्सुक हुनुहुन्छ प्रभु। त्यो स्वर्गीय राज्यको दर्शन दिनुहोस् तपाईँका जनहरूलाई। स्वर्ग कति आनन्द छ, कति रमाहट छ प्रभु, जहाँ कुनै पनि रोग, बिरामी, मृत्यु, खाँचो, दुःख दिने कुनै पनि त्यहाँ कुराहरू हुने छैन। तपाईँको त्यो स्वर्गीय राज्य हाम्रो लागि तपाईँले तयार गर्नुभएको छ प्रभु। हामीले त्यो ठाउँमा, त्यो घरमा नपुगुन्जेल तपाईँको तृष्णा हामी गरिरहन सकौँ, तपाईँकै प्रभु चाहना हामी गरिरहन सकौँ प्रभु। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो आराधना सङ्गतिमा तपाईँको उपस्थितिको हामीले अनुभव गर्न पाइरहेछौँ। तपाईँ हाम्रो माझमा हुनुहुन्छ। तपाईँले आफ्नो जनहरूको हृदयलाई निको पार्नुभएको छ। आफ्नो जनहरूलाई तपाईँ ज्योति दिनुभएको छ, शक्ति दिनुभएको छ, मुक्ति दिनुभएको छ। धन्यवाद। यो बाँकी रहल भागहरूमा तपाईँको वचनद्वारा अझ तपाईँको जनहरूको जीवनमा तपाईँ जोस दिने, स्वतन्त्र पार्नुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद। सबै बिन्ती प्रार्थना बाँकी रहल भागलाई तपाईँको हातमा राखिकन माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह सबैलाई प्रभु येशू ख्रीष्टको नाममा। हस्, धन्यवाद।
सबैजनालाई जय मसीह। प्रभुलाई धन्यवाद होस्। आज फेरि पनि प्रभुले मलाई यो अवसर दिनुभयो तपाईँहरूको माझमा प्रभुको वचनबाट केही बोल्नको लागि। आज परमेश्वरको प्रतिज्ञाको बारेमा आज हामी केही सिक्नेछौँ, साधारण कुरा हामी सिक्नेछौँ। अनि चाहिँ एउटा वचनको खण्ड म पढ्न चाहन्छु। त्यो वचनको खण्ड पढेर हामी सुरु गर्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 14 देखि 7 अध्यायको 1 सम्म यहाँ यसो लेखेको छ। दोस्रो कोरिन्थी 6 अध्यायको 14 देखि 7 को 1 सम्म। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्मी र अधर्मीको के साझेदार, धर्म र अधर्मको के साझेदारी छ? अथवा अन्ध्यारोसँग उज्यालोको के सहभागिता? ख्रीष्टको बेलिआलसँग के सरोकार? वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनकि हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजाहरू हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, किनकि प्रभु तपाईँ प्रतिज्ञा गर्नुहुने परमेश्वर हुनुहुन्छ र त्यो प्रतिज्ञालाई पनि पुरा गर्नुहुने परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। करार बाँध्ने र करारलाई पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यो तपाईँ यस्तो परमेश्वर हुनुभएकोलाई हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। आजको यस समयमा परमेश्वर पिता प्रभु, जसरी यो वचनको खण्डबाट हामी हेर्दैछौँ प्रभु, तपाईँको वचन हाम्रो माझमा आज जीवित भएको होस्। यो वचनले हामी प्रत्येकलाई बोलेको होस्, हामी प्रत्येकलाई छुएको होस् र हाम्रो जीवनलाई यसले परिवर्तन गरेर यसलाई यो हाम्रो जीवनलाई प्रभु एउटा नयाँ मोडमा अथवा एउटा नयाँ आयाममा प्रभु तपाईँसँगको सम्बन्धमा अगाडि बढ्न सकेका हौँ भन्ने हामी चाहन्छौँ परमेश्वर पिता प्रभु। किनकि प्रभु तपाईँ हाम्रो हरेक प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तर तपाईँ जस्तै हामी हुन चाहन्छौँ। आजको यो वचनबाट तपाईँले हामी प्रत्येकलाई आशिष दिनुहोस्, हाम्रो जीवनमा काम गर्नुहोस् भनेर बिन्ती प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आज प्रतिज्ञाको बारेमा कुरा गर्दाखेरि तपाईँले कहिले प्रतिज्ञा गर्नुभएको छ कसैलाई? ल म यस्तो गर्छु, उस्तो गरिदिन्छु, अथवा कसैले तपाईँलाई प्रतिज्ञा गरेको छ? र सायद हाम्रो जीवनमा प्रतिज्ञा कसैले गरेर पुरा नगरेको पनि छ होला, अथवा हामी आफूले पनि प्रतिज्ञा गरेर त्यो पुरा नगरेका छौँ होला। अब वास्तवमा प्रतिज्ञा भनेको के हो? हामी हेर्छौँ भने प्रतिज्ञा भनेको एउटा यस्तो एक प्रकारको घोषणा हो, जुन घोषणा चाहिँ तपाईँले अथवा मैले ल म यस्तो गरिदिन्छु है, अथवा म यस्तो गर्दिनँ भनेर एउटा वाचा गर्छौँ अथवा घोषणा गर्छौँ। र त्यो घोषणा गरेको कारण चाहिँ त्यो हामीले जसलाई घोषणा गरेको हुन्छौँ नि, त्यो घोषणा सुनेको व्यक्तिको चाहिँ के अधिकार हुन्छ भने, ल यो व्यक्तिले उसले भनेको जस्तै गर्छ अथवा यो व्यक्तिले के गर्दिनँ भनेको छ त्यो अब कहिले पनि गर्दैन भन्ने कुराको विश्वास गर्ने अधिकार चाहिँ त्यो व्यक्तिलाई हुँदछ, जुन व्यक्तिलाई हामीले प्रतिज्ञा गरेको हुन्छौँ। त्यस कारण त्यो व्यक्तिले त्यो प्रतिज्ञा गरे बापत विश्वास गरेको कुरा हामी बुझ्न सक्छौँ। बाइबलमा हेऱ्यो भने प्रतिज्ञाको बारेमा हेर्दाखेरि यो प्रतिज्ञा भन्ने शब्द 100 पटकसम्म प्रयोग भएको हामी देख्न सक्छौँ। विशेष गरेर जब हामी अङ्ग्रेजी बाइबलमा हेर्छौँ भने अङ्ग्रेजी बाइबलमा प्रमिस भनेर भन्छ, र त्यो प्रमिस भनेको नेपालीमा अनुवाद गर्दाखेरि प्रतिज्ञा हुन्छ, तर अङ्ग्रेजी भाषाको बाइबलमा हेर्दाखेरि यसलाई चाहिँ 100 पटकसम्म प्रयोग भएको हामी देख्न सक्छौँ। बाइबलमा धेरै प्रकारको प्रतिज्ञाहरू दिएको छ। आफैले आफैलाई गर्ने प्रतिज्ञा, मानिसहरूले मानिसलाई गर्ने प्रतिज्ञा, अथवा मानिसले कतिपटक परमेश्वरलाई गर्ने प्रतिज्ञा पनि हामी देख्न सक्छौँ र परमेश्वरले मानिसहरूसँग गरेको प्रतिज्ञा पनि हामी देख्न सक्छौँ। त्यस कारण आज हामीले जुन प्रतिज्ञाको बारेमा हेर्छौँ, यो साधारणत आज हामीले हेर्ने यो प्रतिज्ञाको कुरा चाहिँ परमेश्वरले मानिस जातिलाई अथवा परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञाको बारेमा आज हामी हेर्न जान चाहन्छौँ। त्यस कारण हामीले विचार गऱ्यो भने परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ एकदम निश्चित छन्, निश्चित छन्। जुन कुरा भन्नुभएको छ त्यही कुरा छ परमेश्वरको प्रतिज्ञामा, त्यो कुरा हामी पाउन सक्छौँ। उहाँले निश्चित भन्नु खोजेको मतलब सर्टेन छ। उदाहरणको लागि 1 नम्बर भनेको 1 नम्बर हो, त्यो 1 नम्बर कहिले पनि 2 नम्बर 2 हुन सक्दैन, अथवा 2 कहिले पनि 1 हुन सक्दैन। त्यस कारण त्यस्तो खालको सर्टेन अथवा निश्चित चाहिँ परमेश्वरको प्रतिज्ञा छ। हामी मानिस जातिले गर्ने प्रतिज्ञाहरू चाहिँ छैन। कतिपटक हामीले कसैलाई प्रतिज्ञा गरेको हुन्छ, अघि नै पनि भने मैले, र त्यो प्रतिज्ञा हामीले पुरा कतिपटक हामीले पुरा नगरेको पनि छौँ होला। कतिपटक हामीले जानी जानी त्यो पुरा गर्दैनौँ। कतिपटक हामीले मैले प्रतिज्ञा गरेको छु भनेर पनि बिर्सी पठाउँछौँ, भोलि पठाउँछौँ र त्यो आफूले सोचेको प्रतिज्ञा पुरा गरेका हुँदैनौँ। तर हाम्रो परमेश्वरको प्रतिज्ञा त्यस्तो छैन। उहाँको प्रतिज्ञा निश्चित छ। उहाँले जुन प्रतिज्ञा भन्नुभएको छ त्यो प्रतिज्ञा नै हो र हाम्रो परमेश्वरले गर्नुभएको प्रतिज्ञा बहुमूल्य छ। उहाँले हामीलाई जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा एकदम बहुमूल्य छ। दोस्रो पत्रुस 1 अध्यायको 3 र 4 पद तपाईँले हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, उहाँले हामीलाई बहुमूल्य र अनमोल प्रतिज्ञा उहाँले गर्नुभएको छ। परमेश्वरको प्रतिज्ञा कहिले पनि हार खाने छैनन्। पहिलो राजा 8 अध्यायको 56 यसो भन्छ, म तपाईँलाई पढेर सुनाउँछु। आफ्नो प्रजा इजरायललाई आफूले प्रतिज्ञा गर्नुभएका विश्राम गर्नुभए बमोजिम विश्राम दिनुहुने परमेश्वरलाई प्रशंसा होस्। आफ्ना दास मोशाद्वारा गर्नुभएका सबै असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएका छैनन्। परमेश्वरको प्रतिज्ञा कहिले पनि हार खाँदैनन्।
यदि हामीले बाइबलमा धेरै प्रतिज्ञाहरू छ, त्यो प्रतिज्ञाहरूबाट विशेष गरी यहाँ अहिले भर्खर हामीले त्यो राजाको पुस्तकमा पढ्दाखेरि मोसाको जीवनमा द्वारा इजरायलीहरूलाई गर्नुभएको परमेश्वरको प्रतिज्ञा उहाँले सबै पुरा गर्नुभएको छ, कुनै पनि विफल भएका छैनन्। त्यसकारण हामीले के बुझ्न सक्छौँ भने हाम्रो परमेश्वरको प्रतिज्ञा चाहिँ कहिले पनि विफल हुँदैन, कहिले पनि डगमगाउँदैन, हार खाँदैन। हाम्रो परमेश्वरको प्रतिज्ञा, त्यो प्रतिज्ञा जुन प्रतिज्ञा हाम्रो प्रभुले गर्नुभएको छ त्यो पुरा हुन्छ। हाम्रो परमेश्वरको प्रतिज्ञा अर्को कुरा हामी हेऱ्यौँ भने परमेश्वरको कुरा प्रतिज्ञा पुरा हुन्छन्। यदि हामीले अब्राहमको जीवनमा हेऱ्यौँ भने तपाईँ हामीलाई थाहा छ अङ्ग्रेजीमा अब्राहमलाई पेट्रियार्क भनेर भन्छ, किनकि अब्राहमको जीवनद्वारा, अब्राहम एउटा व्यक्तिद्वारा चाहिँ परमेश्वरले एउटा सारा जाति, एउटा सारा रेस नै सुरु गर्नुभयो, अथवा रेस भन्नु खोजेन, एउटा जाति खडा गर्नुभयो, जुन जातिलाई हामीले अहिले इजरायली, यहुदी भनेर भन्न सक्छ। ती पुरा व्यक्तिलाई प्रभुले एउटा व्यक्तिद्वारा स्थापित गर्नुभयो। त्यो व्यक्ति थियो अब्राहम। यो रोमीको पुस्तक 4 अध्यायको 20 देखि 22 सम्म हामीले पढ्यौँ भने यो बुझ्न सक्छौँ, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विषयमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा विश्वास थियो। जुन कुरा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ त्यो कुरा चाहिँ परमेश्वरले पुरा गर्नु नै हुन्छ भन्ने कुरा अब्राहमलाई विश्वास थियो। यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो। याद गर्नुहोस्, अब्राहमको समयमा प्रभु येशू ख्रीष्ट आइसक्नु भएको थिएन। अब्राहमले गरेको विश्वासको कारण अब्राहमलाई एउटा धर्मी व्यक्ति, उसलाई धर्मी ठहरिएको भन्ने कुरा यहाँ दिएको छ, यहाँ भनेको छ। प्रभुले गर्नुभएको प्रतिज्ञाको बारेमा हामी हेऱ्यौँ भने उत्पत्तिको पुस्तक 12 अध्यायमा कसरी अब्राहमलाई बोलावट भयो र प्रभुले गर्नुभएको प्रतिज्ञा के थियो, त्यो सबै प्रतिज्ञा परमेश्वरले अब्राहमको जीवनमाथि पुरा गर्नुभएको हामी देख्न सक्छौँ। त्यसकारण रोमीको पुस्तकमा पावलले भन्दैछ कि अब्राहमले प्रभुमाथि विश्वास गर्यो र त्यो विश्वास गरेको कारण चाहिँ, त्यो विश्वासको कारण, प्रभुले गर्नुभएको प्रतिज्ञामाथि विश्वास गरेको कारण, त्यो विश्वासको कारण चाहिँ अब्राहम चाहिँ धर्मी ठहरिएको कुरा हामी देख्न सक्छौँ। त्यसकारण परमेश्वरको प्रतिज्ञा कहिले पनि डगमगाउन सक्दैन, परमेश्वरको प्रतिज्ञा कहिले पनि हार्न सक्दैन, परमेश्वरको प्रतिज्ञा कहिले पनि विफल हुन सक्दैन र परमेश्वरको प्रतिज्ञा साँचो र पक्का छन्, पक्का छन्, साँचो छन्। यहाँ बाइबलमा लेखिएका परमेश्वरका प्रतिज्ञाहरू ख्याल ठट्टा होइन। हामी मानिसहरूले भने जस्तै ल ल ल ल यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, अथवा म आजदेखि यस्तो गर्दिनँ उस्तो गर्दिनँ भन्ने हामीले सिधै यत्तिकै बनाएका ख्याल ख्यालको प्रतिज्ञाहरू जस्तो होइन। परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ ती प्रतिज्ञाहरू साँचा छन् र तिनीहरू प्रभुले पक्का पनि छन्। दोस्रो पत्रुस 3 अध्यायको 9 पदमा हामी यो देख्न सक्छौँ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। याद गर्नुहोस्, कतिजनाले सोध्छ ओ प्रभुले गर्नुभएको प्रतिज्ञा पुरा गर्नुभएको छैन भन्ने सोध्छ होला, तर यहाँ पत्रुसले के भन्दैछ भने मान्छेले त्यस्तो सोच्लान्, तर परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्न ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। यो कुरालाई याद गर्नुपर्छ, किनकि हाम्रो परमेश्वर जुन परमेश्वर चाहिँ समयले बाँधेको परमेश्वर हुनुहुन्न। योभन्दा अगाडि खण्डमा हामीले हेऱ्यौँ भने के देख्न सक्छौँ भने परमेश्वरको निम्ति एक दिन 1000 वर्ष र 1000 वर्ष एक दिन जस्तै समान हुन्छ। किन यो भन्न सक्यो पत्रुसले भन्दा, किनकि हाम्रो परमेश्वर समयले बाँधेको परमेश्वर होइन। तपाईँ र म जन्मियौँ, जन्मेर 1 वर्ष भएपछि 1 वर्ष भयो, अनि 2 वर्ष भएपछि 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष बढ्दै बढ्दै जान्छौँ। तर हाम्रो परमेश्वर यसरी समयले बाँधिनु भएको छैन। हाम्रो समय जस्तो होइन परमेश्वरको निम्ति। परमेश्वरको नियम फरक छ। त्यसकारण उहाँको प्रतिज्ञा साँचा छन् र पक्का छन्, तिनीहरू परमेश्वरले पुरा गर्नुहुन्छ र परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्न विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ उहाँको प्रतिज्ञा पुरा गर्नमा। हिब्रूको पुस्तक 10 अध्यायको 23 भन्छ, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नबनाइकन दरिलासँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ।
हामीलाई प्रतिज्ञा गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ र त्यो प्रतिज्ञा पुरा गर्ने पनि उहाँ नै हुनुहुन्छ। त्यसकारण हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। त्यसमा मैले अहिले भर्खर प्रभुको प्रतिज्ञाको बारेमा भनेको कुराहरू, परमेश्वरको प्रतिज्ञा निश्चित छन्। ती मानिसले बोलेका साधारण बोली जस्तो होइन। उहाँले जुन कुरा बोल्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ। परमेश्वरको प्रतिज्ञाहरू हाम्रो जीवनको निम्ति बहुमूल्य छन्। परमेश्वरको प्रतिज्ञा कहिले पनि हार खाँदैनन्। परमेश्वरको प्रतिज्ञा कहिले पनि डगमगाउँदैन। परमेश्वरको प्रतिज्ञा पुरा हुन्छन्। परमेश्वरको प्रतिज्ञा साँचो छन् र परमेश्वरको प्रतिज्ञा पक्का छन् र परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। र प्रभुले हामीलाई दिनुभएको प्रतिज्ञाहरू बाइबलमा धेरै प्रतिज्ञाहरू छ र त्यो प्रतिज्ञा दुई प्रकारका छन्। विशेष गरेर कुनै शर्त बिनाका छन्, कुनै शर्तसँग आधारित छन्। उदाहरणको लागि बिना शर्तको प्रतिज्ञा के छ भने जस्तै नुहाको जहाज जब आरारात पर्वतमा अड्कियो अनि त्यस पछाडि प्रभुले नुहासँग एउटा प्रतिज्ञा गर्नुभयो, करार गर्नुभयो र प्रभुले एउटा इन्द्रेणी त्यहाँ दिनुभएको थियो। हामीलाई थाहा छ त्यो नुहाको कथा हामीले हेऱ्यो भने त्यो हामी बुझ्न सक्छौँ। जब जनावरहरू सबै निस्केर बाहिर गएर नुहाले एउटा बलिदान चढायो, त्यो बेला प्रभुले एउटा इन्द्रेणी दिनुभयो र त्यो इन्द्रेणीको चिन्ह के हो, त्यो इन्द्रेणी के को चिन्ह हो भन्दाखेरि परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको थियो कि अब म कहिले पनि फेरि यो संसारलाई पानीले नाश गर्ने छुइनँ, पानीद्वारा पृथ्वीलाई फेरि पनि म कहिले पनि नष्ट हुन दिने छैन भनेर प्रभुले त्यो प्रतिज्ञा गर्नुभएको थियो। त्यसपछि अर्को, प्रभु कुनै दिन फेरि फर्केर आउनुहुनेछ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ र प्रभु येशू ख्रीष्ट फेरि फर्केर आउनुहुनेछ। यो शर्त बिनाको कुरा हो। यो जुन कुरा प्रभुले भन्नुभएको छ त्यो पुरा गर्नुहुन्छ। मत्तीको पुस्तक 25 अध्यायको 30 र 31 हामीले हेऱ्यौँ भने प्रभुको राज्य दोस्रो आगमनको बारेमा भनेको छ र प्रभु फेरि पनि येशू ख्रीष्ट फेरि पनि यस संसारमा आफ्ना विश्वासी जनहरूलाई उठाइ लैजान आउनुहुनेछ। र यूहन्नाको पुस्तक 5 अध्यायको 28 र 29 हेऱ्यो भने त्यहाँ के भन्छ भने एक दिन सबैजनाको पुनरुत्थान हुन्छ। पुनरुत्थानको बारेमा भनेको छ र त्यो पुनरुत्थान हुने कुरा, त्यो प्रतिज्ञा चाहिँ शर्त बिनाका प्रतिज्ञाहरू हुन्। यो प्रतिज्ञा पुरा हुनलाई कुनै शर्त छैन। त्यहाँ मान्छेले आज्ञा पालन गरून् नगरून्, मानिसहरूले प्रभुलाई मानुन् नमानुन्, प्रभुको बाटोमा हिँडुन् नहिँडुन्, जे भए तापनि यी प्रतिज्ञाहरू चाहिँ अवश्य पनि पुरा हुन्छन्। यी प्रतिज्ञाहरू एक दिन हाम्रो जीवनमा हुन्छन् र शर्तसहित भएको अथवा शर्त लागू भएको प्रतिज्ञाहरू कस्तो हुन्छ भने जीवनको मुकुट। तपाईँ र मैले जीवनको मुकुट पाउनको लागि एउटा शर्त प्रभुले दिनुभएको छ। प्रकाशको पुस्तक 2 अध्यायको 10 भन्छ, प्राण भएसम्म विश्वासमा रहो, तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु। त्यसकारण यो शर्त लागू भएको प्रतिज्ञा हो। त्यसकारण यो प्रतिज्ञा हाम्रो जीवनमा प्राप्ति गर्नको लागि चाहिँ त्यहाँ के शर्त छ, त्यो शर्त हामीले पुरा गर्नुपर्यो। यहाँ प्रकाशको 2:10 भनेअनुसार हाम्रो जीवनभरि हामी प्रभुप्रति विश्वासयोग्य हुनु पर्यो। विश्वासयोग्य छौँ र उहाँको बाटोमा हामी हिँडेका छौँ र उहाँलाई हाम्रो पहिलो स्थान दिएका छौँ र उहाँले हाम्रो जीवनको निम्ति गर भनेको कुरा अथवा गर्न चाहनुभएको कुरा हामीले गरेका छौँ भने त्यो प्रतिज्ञा चाहिँ अथवा जीवनको मुकुट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। त्यसकारण यो जीवनको मुकुट भन्ने चाहिँ परमेश्वरले हाम्रो निम्ति राख्नुभएको शर्तसँगको प्रतिज्ञा हो। अर्को प्रतिज्ञा छ पापको क्षमा। पापको क्षमा परमेश्वरले गर्नुहुन्छ भनेर भनेको छ। तर अर्को कुरा हामीले के बुझ्नुपर्छ भने सुसमाचारको धेरै खण्डमा हामीले हेऱ्यौँ भने आफ्नो अपराधीहरूलाई क्षमा गर्यो भने तिम्रो पाप म क्षमा गर्छु भनेर प्रभुले भन्नुभएको छ। त्यसकारण त्यहाँ एउटा शर्त छ। त्यो शर्त के हो भन्दा हामीले पहिला क्षमा गर्नु पर्यो। जसले हामीलाई चोट पुऱ्याएको छ, जसले हाम्रो नराम्रो गरिदिएको छ, जसले हामीलाई धोका दिएका छन्, जसले हामीले भनेका मानेका छैनन्, जसले हाम्रो विरुद्ध कुरा गर्छन्, हाम्रो विरुद्ध दोष लाउँछन्, ती व्यक्तिहरूलाई पहिला हामीले क्षमा दिनु पर्यो। त्यस पछाडि प्रभुले हामीलाई क्षमा दिनुहुन्छ। यदि हामीले क्षमा गर्यो भने एउटा कुरा त्यो। अर्को कुरा के छ भने पहिलो यूहन्ना 1 अध्यायको 9 भन्छ, यदि हामीले हाम्रो पाप प्रभुमा स्वीकार गर्यौँ भने प्रभुले हाम्रो पापलाई क्षमा गर्नलाई उहाँ विश्वासयोग्य हुनुहुन्छ। यहाँ दुईटा शर्त हामी देख्छौँ। एउटा शर्त हामीले पहिला क्षमा गरिदिनु पर्यो हामीलाई चोट पुर्याएकाहरूलाई अथवा हामीलाई हाम्रो विरुद्ध काम गर्ने व्यक्तिहरूलाई क्षमा दिनु पर्यो। अर्को शर्त के छ भने हामीले गरेको भुल गल्ती स्वीकार गर्नु पर्यो। यो दुईटा कुराको शर्त हामीले पुरा गर्यो भने परमप्रभुले हाम्रो पाप क्षमा गर्नुहुन्छ। र अर्को शर्त सहितको यो उदाहरणको लागि मात्रै भनेको मैले यो प्रतिज्ञाहरू, तर योभन्दा धेरै प्रतिज्ञाहरू पनि छन्। त्यसकारण सबै यति नै हो भनेर हामी नसोचौँ, यो के उदाहरणहरू मात्रै हो। मत्तीको पुस्तक 11 अध्यायको 28 देखि 30 सम्म हामीले हेऱ्यौँ भने सबै थकितहरू हो, म कहाँ हो र ममा विश्राम ल्याऊ। आफ्नो बोझ चाहिँ हामीले लगेर प्रभुमा दिनु पर्यो र प्रभुको त्यो हलुको बोझ चाहिँ हामीले लियौँ भने हामीले विश्राम पाउँछौँ। त्यसकारण यो शर्त यदि हामीले यस्तो गऱ्यौँ भने प्रभुले हामीले त्यस्तो गर्नुहुने प्रतिज्ञा दिएको छ। त्यसकारण यो दुई खाले प्रतिज्ञा हामीले हेऱ्यौँ, एउटा शर्त बिनाको प्रतिज्ञा र एउटा सशर्त शर्त लागू हुने प्रतिज्ञाहरू हामी हेरेका छौँ। त्यसकारण आउनुहोस्, हामीले अघि नै पढेको खण्डबाट हामी केही हेर्नेछौँ। परमेश्वरले हाम्रो जीवनमा हाम्रो लागि कस्तो प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञालाई हामीले हेरौँ। फेरि पनि हामी एकचोटि दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 14 देखि 7 अध्यायको 1 सम्म हामी पढ्नेछौँ। तपाईँले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ? अथवा उज्यालोसँग अन्ध्यारोसँग उज्यालोको के सहभागिता? ख्रीष्टले बेलियालसँग के सरोकार? ख्रीष्टको बेलियालसँग के सरोकार? वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिन्डुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरो छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। प्रभुलाई धन्यवाद होस्। परमेश्वरले हामीलाई के प्रतिज्ञा गर्नुभएको छ यो खण्डबाट हामी हेऱ्यौँ भने, उहाँको प्रतिज्ञालाई ध्यान दिएर हामी हेऱ्यौँ भने यो कुराहरू देख्न सक्छौँ। यहाँ 16 पदमा भनेको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बिचमा हिन्डुल गर्नेछु। 16 पदले त्यही भनेको छ। हाम्रो माझमा परमप्रभु बास गर्नुहुनेछ र हामी सँगसँगै हिन्डुल गर्नुहुनेछ। यो भनेको, यो कुरा भन्दै गर्दा मेरो मनमा के आयो भने, जब पहिलोचोटि परमप्रभुले आदम र हव्वालाई सृष्टि गर्नुभएको थियो, त्यो बेलाको सङ्गति, त्यो बेलाको जब आदम र हव्वा परमेश्वरसँग सङ्गति गर्न पाएको थियो, त्यो कुरा चाहिँ मेरो मनमा याद आयो। त्यस कारण प्रभुले त्यो खालको सङ्गति गर्ने मन भएको र त्यो खालको सङ्गति हामीसँगै प्रभुले गर्न चाहनु भएको र त्यो गर्नुहुने प्रतिज्ञा यहाँ गर्नुभएको छ। उहाँ हामीसँग बास गर्नुहुने र हाम्रो बिचमा हिन्डुल गर्नुहुने कुरा यहाँ हामी देख्न सक्छौँ। र 16 पदमा यही अर्को यो लेखेको छ, र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछन्। उहाँ हाम्रो परमेश्वर, हामी उहाँको प्रजाहरू हुनेछौँ। र म तिमीहरूलाई ग्रहण गर्नेछु अथवा स्वीकार गर्नेछु भनेर पद 17 भनेको छ। उहाँले हामीलाई ग्रहण गर्नुहुनेछ, स्वीकार गर्नुहुनेछ। र म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराहरू छोरीहरू हुनेछौ। 18 पदले यसै भन्छ, उहाँ हाम्रो पिता, उहाँ हाम्रो बुबा र हामी उहाँको छोराछोरी हुनेछौँ। यो प्रतिज्ञाहरूलाई हामीले हेऱ्यौँ भने यो प्रतिज्ञा एउटा विशेष रूपमा यो प्रतिज्ञा चाहिँ परमेश्वरसँगको सम्बन्धको बारेमा यहाँ हामीले देख्न सक्छौँ। एउटा सम्बन्ध, जुन सम्बन्ध चाहिँ एउटा घनिष्ठ सम्बन्ध छ। जसरी आदम सृष्टि भइसकेपछि परमेश्वरको सम्बन्ध आदमसँग कस्तो थियो? प्रत्येक साँझ आउनुहुन्थ्यो, हिन्डुल गर्नुहुन्थ्यो, कुराकानी गर्थ्यो। डिटेल रूपमा बाइबलमा नभनेको त भए तापनि हामी देख्न सक्छौँ कति असल एउटा सम्बन्ध थियो। त्यस्तो खालको सम्बन्ध परमेश्वरले हामीसँग राख्न चाहनुहुन्छ। यसले एउटा सङ्गति अथवा एउटा फेलोसिपको बारेमा बुझाउँछ, किनकि यो प्रतिज्ञामा, यो सङ्गतिमा चाहिँ एउटा साझेदारिता छ, एउटा साझेदारिता र त्यसको साथै एउटा सम्बन्ध र एउटा सङ्घीयपना छ, जसमा चाहिँ एउटा समान कुरा भएको हामी देख्न सक्छौँ। र अर्को यो प्रतिज्ञामा एउटा परिवारको पन छ। परमेश्वर हाम्रो पिता हुनुहुने र हामी उहाँको छोराछोरी हुने, परमेश्वर हाम्रो प्रभु हुने र हामी उहाँको प्रजा हुने कुरा यहाँ बताइएको छ। यो सम्बन्ध, यो प्रतिज्ञा परमेश्वरको एउटा हाम्रो शारीरिक जीवनको लागि मात्रै, हाम्रो आध्यात्मिक जीवनको लागि मात्रै नभएर यो सम्बन्ध, हाम्रो यो प्रतिज्ञा प्रभुले हाम्रो आध्यात्मिक रूपको लागि पनि राखिदिनु भएको छ। त्यसैले यो सम्बन्धमा हामी परमेश्वरसँग अझ अगाडि बढ्न धेरै महत्त्वपूर्ण छ, किनकि यो परमेश्वरले गर्नुभएको प्रतिज्ञा हाम्रो निम्ति बहुमूल्य छन्। मैले अघि नै पनि भने, यो परमेश्वरको सँगको हाम्रो सम्बन्धलाई हामीले बढाउनुपर्छ। यो प्रतिज्ञाहरूलाई प्राप्त गर्नु इच्छुक हुनुपर्छ, चाहना गर्नुपर्छ, खोज्नुपर्छ। परमेश्वरको बाटोबाट तर्केर हामी हिँड्नु हुँदैन। जुन परमेश्वरले हामीलाई राखिदिनु भएको छ त्यो ठाउँमा, त्यो बाटोबाट हामी हिँड्नुपर्छ। त्यस कारण यो प्रतिज्ञा प्राप्त गर्नको लागि हामीले के गर्नुपर्छ? किनकि यो प्रतिज्ञा त पूर्ण रूपमा, यो प्रतिज्ञा पूर्ण रूपमा हामीले हेऱ्यो भने शर्तमा आधारित छ। यस्तो गर्यो भने यस्तो गर्छु, उस्तो गर्यो भने यस्तो गर्छु भनेर भनेको छ। त्यसकारण यो प्रतिज्ञाको पहिलो भागमा, पहिलो शर्तमा के छ भने यहाँ 14 पदमा भनेको छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो। फेरि पनि म भन्छु, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो। र पावलले यो लेख्ने बेलाको क्रममा सायद त्यो बेलामा ट्र्याक्टरहरू थिएन होला, त्यो ठुल्ठुलो मेसिनहरू थिएन होला, र त्यो बेलामा चाहिँ गोरुले नै खेत जोत्ने काम गर्थ्यो। र त्यही कारण यहाँ पावलले भन्दैछ, एउटै जुवामा नारिनु हुँदैन। र त्यो खेत जोत्ने क्रममा यदि मलाई त धेरै अनुभव छैन, तर रिसर्च गरेर हेर्दाखेरि के पाउँछौँ भने यदि हामीले एउटा खेत असल तरिकाले राम्रोसँग जोत्न चाहन्छ भने एक हल चाहिँ, त्यो हल चाहिँ एकदम एकअर्कासँग कम्पेटिटिभ हुनुपर्छ, अथवा जस्तो एउटा छ अर्को पनि त्यस्तै हुनुपर्छ। एउटा बलियो गोरु छ भने त्योसँग एउटा बच्चा बाछा चाहिँ जोडेर नारेर जोत्न मिल्दैन। एउटा ठुलो प्रकारको एकदम बलियो गोरु छ र त्योसँग चाहिँ एउटा गधालाई नराउनु मिल्छ, नारेर जोत्नु मिल्छ? मिल्दैन। त्यो दुवै जनावरको शरीरको बनावट, स्वभावमा उस्तै हुनुपर्छ, आकार र उसको प्रकार पनि उस्तै हुनु पर्यो। मैले अघि नै भने जस्तै एउटा गोरु अर्को गधालाई एकैचोटि नारेर जोत्न मिल्दैन, एउटा खच्चरलाई जोत्नु मिल्दैन, अथवा एउटा घोडालाई ल्याएर जोत्नु खोज्यो भने पनि मिल्दैन, किनकि त्यो दुईटा चाहिँ कम्प्याटिबलै छैन। त्यसैले यहाँ भने जस्तै अविश्वासीहरूसँग एउटै जुवामा ननारियो भनेर भनेको छ। त्यसैले मोशाले व्यवस्थाको पुस्तकमा 22 अध्यायको 10मा यो आज्ञा गरेको छ, मिश्रित जनावरलाई प्रयोग गर्नु हुँदैन भनेर पुरानो नियममा पनि भनेको थियो। त्यसैले यहाँ यसो भनेको छ, गोरु र गधा सँगै नारेर जोत्नु हुँदैन। अब यो एउटा यो संसारको गर्ने कुरालाई एउटा उदाहरणको रूपमा हामीले हेरेर यो बुझ्नुपर्छ। त्यसबाट हामीले आत्मिक एउटा शिक्षा हामीले लिनुपर्छ। त्यसैले बाइबलले भने जस्तै अविश्वासीहरूसँग एउटै जुवामा नारिनु सम्भव छैन, किनकि एउटैले अर्कोलाई प्रभाव पार्छ, अर्कोले अर्कोलाई प्रभाव पार्छ। यदि हामी अविश्वासीहरूसँगै जिउँछौँ, अविश्वासीहरूले गरे जस्तै गर्छौँ, अविश्वासीहरूकै बाटोमा हिँड्छौँ भने हामीले तिनीहरूलाई प्रभाव पार्नुको साटो उनीहरूले हामीलाई बढी प्रभाव पारिरहेको हुन्छ र हामीले प्रभुको बाटोमा तिनीहरूलाई ल्याउनुको साटो उनीहरूको बाटोमा चाहिँ हामी हिँडिरहेका हुन्छौँ। हामीले कहिले पनि यो च्यालेन्ज गर्नु हुँदैन कि म चाहिँ त्यो परीक्षाको कति छेउसम्म पुग्न सक्छु र त्यहाँबाट बच्न सक्छु भन्ने खालको च्यालेन्ज हाम्रो जीवनमा हुनु हुँदैन। हामीलाई थाहा भएअनुसार हामीले सकेसम्म चाँडै नै त्यहाँबाट उम्कनुपर्छ। त्यसै कारण संसारको मानिसहरूसँग एउटै जुवामा नारिनु हुँदैन, त्यो जुवाभन्दा हामी फरक हुनुपर्छ र बाहिर निस्किनु पर्दछ। त्यति मात्र नभएर पावलले यहाँ दिएको यो खण्डमा हामीले दुईवटा यस्तो खालको प्रश्न हामी देख्न सक्छौँ, जुन प्रश्न चाहिँ आफैमा बयानबाजी छ। अङ्ग्रेजीमा रेटोरिकल त्यस्तै रेटोरिकल भन्ने पनि भनिन्छ। जस्तै यहाँ धार्मिकता र अधार्मिकता अथवा धर्म र अधर्मको के साझेदारी हुन्छ, उज्यालोसँग अँध्यारोको के सम्बन्ध अथवा के सरोकार छ भनेर यहाँ भनेको छ। त्यसैले हामी संसारसँग जोडिएका छौँ भने हामी चाहिँ परमेश्वरको प्रतिज्ञाभन्दा बाहिर हुन्छौँ, हामी प्रतिज्ञाभन्दा बाहिर हिँडिरहेका हुन्छौँ। त्यस कारण एकैचोटि परमेश्वरसँगको सम्बन्धमा राख्नु र संसारसँग पनि एउटै जुवामा नारेर हिँड्न हाम्रो निम्ति असम्भव छ, किनकि एउटा हलमा त एउटा जहाँ गयो त्यहीँ जानुपर्छ, एउटा पूर्वतिर अर्को पश्चिमतिर गयो भने खेत जोतिन्छ त? सम्भवै छैन। त्यसै कारण एकचोटिमा हामी एकजनासँग मात्रै नारिन सक्छौँ र त्यो हामी आशा गर्छौँ, त्यो हामी चाहिँ परमेश्वरसँग हामी नारिरहेका हुन्छौँ, परमेश्वरसँग हामी गइरहेका हुन्छौँ। एफिसीको पुस्तक 5 अध्यायको 7 देखि 11मा, 7 पद र 11 पदमा यसो भनिरहेको छ, यसै कारण तिनीहरूसँग सहभागी नहोओ, अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ। हामी तिनीहरूसँग एउटै हलम नारिनुको साटो तिनीहरू के काम के गरिरहेछन्, तिनीहरूको कामलाई चाहिँ प्रकट गर्नु महत्त्वपूर्ण छ। किनकि जुन कुरासँग हाम्रो समानता छैन, साझेदारी छैन, त्यो कुरासँग हाम्रो सम्बन्ध बिल्कुल ठिक पनि होइन। त्यसकारण यदि हामी यो सांसारिक व्यक्तिहरूसँग नारिरहेका छौँ, सांसारिक व्यक्तिको गठबन्धनमा छौँ भने त्यो गठबन्धनले चाहिँ हामीलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञाबाट रोकिरहेको हुन्छ, हामीलाई परमेश्वरले दिनुभएको प्रतिज्ञा प्राप्त गर्नुबाट हामीलाई वञ्चित पारिरहेको हुन्छ। त्यसकारण पावलले भन्छ, उनीहरूबाट बाहिर निस्केर आओ र तिनीहरूबाट अलग हो। जुन सांसारिक मानिसको गठबन्धन छ त्यो गठबन्धनलाई हामीले स्वीकार गर्नु भएन, त्यो गठबन्धनबाट हामी बाहिर निस्केर आउन सक्नुपर्छ। हामी आफैलाई किन भने परमेश्वरले पहिलो पत्रुस 2 अध्यायको 9 भनेको छ, हामी चुनिएका वंश राजकीय पुजारीगिरी हौँ। हामी एकपटक अन्धकारमा थियौँ, तर त्यो अन्धकारबाट प्रभुले हामीलाई छुट्याएर ज्योतिको राज्यमा स्थापित गर्नुभएको उहाँको आफ्नै निजी प्रजाहरू हौँ। त्यसकारण हामी पुनः फेरि फर्केर गएर तिनीहरूसँगै एउटा गठबन्धनमा तिनीहरूसँगै सहभागिता हुने काम गर्नु भएन। हामीलाई अन्धकारबाट निकालिएको र परमेश्वरको राज्यमा बसालेको सन्तान भएको कारण संसारको कुराहरू त्यागेर, संसारको बाटोहरू त्यागेर परमेश्वरको राज्य र परमेश्वरको ज्योतिको बाटोमा हामी हिँड्न सिक्नुपर्छ। किनकि त्यही ज्योतिको राज्य हुनलाई हामी बोलाएका छौँ, त्यही ज्योतिको सन्तान हुनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। 7:1 पदमा यसो भनेको छ, हामी आफैलाई शरीर र आत्माको सबै अशुद्धताबाट अलग गरौँ। यदि हाम्रो शरीरले पापको बोली बोल्छ, पापको बाटोमा हिँड्छ, पापको मोल लगाउँछ भने हाम्रो शरीर अशुद्ध हुन्छ र हाम्रो शरीर अशुद्ध भइसके पछाडि हाम्रो शरीरले पापको मनन गर्छ भने त्यसले हाम्रो आत्मालाई पनि अशुद्ध पार्दछ। त्यसैले पावलले भनेको छ यहाँ, संसारको शरीर र आत्माको दुवै अशुद्धताबाट आफूलाई अलग राख्नु। त्यो संसारिक कुरा जसले हामीलाई अशुद्ध पार्छ त्यहाँबाट अलग भएर निस्केर आफूलाई शुद्ध बनाउनु। परमेश्वरको प्रेम, जुन प्रेमले हामीलाई उहाँको प्रतिज्ञातर्फ डोर्याउँदछ, त्यो प्रतिज्ञातर्फ डोर्याउने उहाँको प्रेमलाई चाहिँ हामीले याद गरौँ, जसले हामीलाई हाम्रो निम्ति आफ्नो ज्यान दिनुभयो, जसले हाम्रो निम्ति आफ्नो बहुमूल्य जीवन दिनुभयो, आफ्नो रगत बगाउनु भयो, त्यो परमेश्वरको प्रेमलाई हामीले याद गरौँ। र यहाँ अर्को म अगाडि बढ्दै जाँदाखेरि यहाँ यसो पनि भनेको छ, परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाओ। परमेश्वरको पवित्रतामा भयसाथ बढाउँदै जाने कुरा यहाँ भनेको छ। त्यसैले पहिलो कुरा अलग हुने संसारबाट, आफूलाई पवित्र, आफूलाई अशुद्धताबाट शुद्ध गराउने, हाम्रो शरीरलाई, हाम्रो आत्मालाई। त्यस पछाडि त्यो शुद्ध भइसकेपछि हामी आफैले आफैलाई परमेश्वरको अनुग्रहद्वारा उहाँको भयमा, उहाँको पवित्रतामा हामी अगाडि बढ्दै जाने, उहाँको पवित्रतामा हामी सिद्ध हुँदै जाने। यो कुराहरू हामीले गऱ्यो भने परमेश्वरको प्रतिज्ञा प्राप्ति गर्न हामीले सफल हुन सक्छौँ। र संसारबाट आफूलाई अलग राखौँ भनेर भनेको छ। संसारबाट आफूलाई हामीलाई कसरी अलग राख्ने भन्दाखेरि केही म पदहरू तपाईँको माझमा पढेर सुनाउन चाहन्छु। त्यसपछि हामी फेरि विचार गर्न सक्छौँ के गर्नुपर्छ, जुन कुरा गर्दाखेरि चाहिँ परमेश्वरको प्रतिज्ञालाई हाम्रो जीवनमा हामीले साँचो रूपमा प्राप्त गर्न सक्छौँ र परमेश्वर हाम्रो पिता, परमेश्वर हाम्रो परमेश्वर र हामी उहाँको सन्तान हामी हुन सक्छौँ। तीतसको पुस्तक 2 अध्यायको 12 पदमा यसो भनेको छ, हामीले सबै अधार्मिकतालाई इन्कार गर्नुपर्छ र हामीले सबै अधार्मिकतालाई अस्वीकार गर्नुपर्छ। यहाँ 12मा यसो भनेको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझा र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। त्यसकारण संसारको भक्तिहीनता र संसारको तृष्णाहरूलाई हामीले त्याग्नुपर्छ, सांसारिक संयमताहरूलाई छोड्नुपर्छ र इन्कार गर्नुपर्छ। दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 4-5 यस्तो भन्छ, किनकि हाम्रो युद्धका अस्त्र-शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधाहरूलाई हामी नाश गर्छौँ र हरेक विचारहरू ख्रीष्टको आज्ञापालनको बसमा, आज्ञापालन गर्नलाई बसमा पार्छौँ। आफ्नो दिमागलाई हामीले नियन्त्रणमा राख्नुपर्छ, आफ्नो सोच विचारलाई चाहिँ हामीले नियन्त्रणमा राख्नुपर्छ, किनकि हाम्रो यो सोच विचार गर्ने हाम्रो दिमाग चाहिँ एउटा रणभूमि हो जहाँ शैतानले युद्ध गर्नुहुन्छ हामीसँग। त्यसकारण आफूलाई हाम्रो दिमागलाई चाहिँ नियन्त्रणमा राख्नु जरुरी छ। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15-17 के भन्छ भने, संसारलाई वा संसारमा भएका सबै कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहनेछ। त्यसकारण संसारको कुरालाई प्रेम नगरौँ, संसारको कुरालाई प्रेम नगरौँ, संसारको कुरालाई हामीले छोडौँ, संसारको कुराबाट हामी अलग रह्यौँ भने परमेश्वरको प्रतिज्ञालाई हामीले प्राप्त गर्नु र संसारबाट अलग रहन सक्छौँ। रोमीको पुस्तक 12 अध्यायको 1 र 2, यो पद म पढ्दिनँ, तर हामीले आफ्नो शरीरलाई परमेश्वरको निम्ति जिउँदो बलिदानको रूपमा अर्पण गर्न आवश्यकता छ र आफूले आफ्नो मनलाई परमेश्वरको वचनद्वारा नयाँ गराउनु आवश्यकता छ। पहिलो पत्रुस 1 अध्यायको 13 देखि 16 यसो लेखेको छ, कुइच्छाबाट हामी अलग रहनुपर्ने कुरा र एउटा पवित्र जीवन जिउनुपर्ने कुरा यहाँ भनेको छ। यसकारण आफ्नो मन बाँध संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूकहाँ आउन लागेको अनुग्रहमा तिमीहरूले आशापूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अन्जान अवस्थामा कुइच्छाहरूमा तिमीहरू अब कुइच्छामा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउने जस्तो पवित्र हुन्छ तिमीहरू पनि जीवनमा सबै रहनसहनमा पवित्र हो, किनकि यो लेखेको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। त्यसैले हाम्रो कुइच्छाबाट अलग रहनु पर्यो र परमेश्वर पवित्र हुनुभएको कारण हामी पनि पवित्र जीवन जिउनुपर्छ। त्यसरी हामीले संसारबाट अलग हुन सक्छौँ। मत्तीको पुस्तक 6 अध्यायको 24 भन्छ, प्रभुको मात्र सेवा गर, प्रभुको मात्रै सेवा गर्नु आवश्यकता छ। हामीले एकैचोटि संसारको, एकैचोटि पैसाको, एकैचोटि हाम्रो लोभको र परमेश्वरको सेवा गर्नु सक्दैनौँ। त्यसैले हामीले परमेश्वरको मात्रै सेवा गर्नु रोज्नु पर्दछ। र याकूबको पुस्तक 4 अध्यायको 4 भन्छ, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको दुश्मनी हो। त्यसकारण तपाईँ को छान्नुहुन्छ आज? तपाईँको मित्र संसार भएको चाहनुहुन्छ कि तपाईँको मित्र परमप्रभु भएको चाहनुहुन्छ? यो कुरालाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु। परमेश्वरले हाम्रो जीवनमा प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा प्रभुले पुरा गर्न चाहनुहुन्छ। परमेश्वरको यस्ता प्रतिज्ञाहरू छन् जुन प्रतिज्ञाहरू शर्त बिनाको छ, कोही शर्त लागू हुने खालको प्रतिज्ञा छ। शर्त बिना भएका प्रतिज्ञाहरू प्रभुले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। हामीलाई चाहे आज्ञा पालन गरौँ नगरौँ, प्रभुको दोस्रो आगमन हुन्छ, प्रभुले विश्वासीलाई उठाएर लानुहुन्छ। प्रभुको दोस्रो आगमन हुने प्रतिज्ञा चाहिँ शर्त बिनाको प्रतिज्ञा हो र प्रभुको शर्त लागू हुने खालको प्रतिज्ञाहरू पनि छ। र हामीले आज यहाँ पढेको यो परमप्रभु हाम्रो परमेश्वर हुनुहुने र परमप्रभु हाम्रो पिता हुनुहुने यो प्रतिज्ञा चाहिँ प्रभुको शर्त लागू हुने प्रतिज्ञा हुन्। र यो कुरालाई हामीले विचार गर्नुपर्छ। र प्रभुको प्रतिज्ञा हाम्रो जीवनमा हामीले पुरा भएको हामी चाहन्छौँ भने उहाँको बाटोमा हामी हिँड्नु आवश्यक छ। संसारको बाटोमा हामी हिँड्नु हुँदैन। संसारले हामीलाई जे संसारसँगको मित्रतालाई हामीले त्याग्नुपर्छ। प्रभुले हाम्रो निम्ति राखिदिनु भएको कुरा जे छ त्यो कुरालाई हामी अगाडि बढाउनुपर्छ। आउनुहोस्, हाम्रो आँखा बन्द गरौँ र एकछिन हाम्रो जीवनमा प्रभुले गर्नुभएको प्रतिज्ञाहरूलाई विचार गरौँ। सायद प्रभुले तपाईँको जीवनमा एउटा विशिष्ट प्रतिज्ञा गर्नुभएको छ होला। के त्यो प्रतिज्ञा तपाईँको जीवनमा पुरा भएको छ? के त्यो प्रभुले तपाईँको जीवनमा एउटा शर्त लागू हुने खालको प्रतिज्ञा गर्नुभएको छ? यदि प्रभुले तपाईँको जीवनमा शर्त लागू हुने खालको प्रतिज्ञा गर्नुभएको छ र तपाईँले त्यो शर्त पुरा गर्नुभएको छ भने आज मौका छ हामीलाई। प्रभु आउनुहोस्, प्रभु म तपाईँले दिनुभएको त्यो प्रतिज्ञा प्राप्त गर्न चाहन्छु र त्यसलाई म पुरा गर्न चाहन्छु। तपाईँले जुन शर्त मेरो निम्ति दिनुभएको छ त्यो शर्तलाई म पुरा गर्न चाहन्छु र तपाईँको प्रतिज्ञालाई म पाउन चाहन्छु परमेश्वर पिता प्रभु। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद येशू ख्रीष्ट, किनकि प्रभु हामीलाई थाहा छ तपाईँ प्रतिज्ञा दिनुहुने र प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ र हामी यो विश्वास गर्दछौँ परमेश्वर पिता प्रभु तपाईँले हामी प्रत्येकको जीवनमा प्रतिज्ञाहरू दिनुभएको छ र त्यो प्रतिज्ञाहरू पुरा गर्न तपाईँ स्वयं चाहनुहुन्छ परमेश्वर पिता प्रभु। आज हामी जतिजनाले प्रभु तपाईँको वचनबाट सुन्दैछौँ, तपाईँको वचन हेर्दैछौँ परमेश्वर, पुनः आज तपाईँको प्रतिज्ञालाई तपाईँले हामीहरू जीवनमा याद गराउनुहोस् प्रभु, ताकि त्यो प्रतिज्ञालाई हामी बुझ्न सकौँ परमेश्वर पिता प्रभु, र ताकि त्यो प्रतिज्ञामा भएका शर्तहरूलाई हामीले पुरा गर्न सकौँ परमेश्वर बुवा प्रभु येशू ख्रीष्ट। यदि कुनै तरिकाबाट हामीले त्यो शर्तहरू तोडेका छौँ भने प्रभु आज हामी तपाईँको सामु पश्चाताप गर्छौँ परमेश्वर। आज हामी संसारको जीवनबाट अलग रहेर प्रभु तपाईँले हाम्रो निम्ति राखिदिनु भएको जीवनअनुसार जिउन चाहन्छौँ परमेश्वर बुवा प्रभु। त्यो संसारको अन्धकारको राज्यबाट निकालिनु र ज्योतिको राज्यमा बसाल्नु भएको त्यो ज्योतिको राज्यमा र त्यो ज्योतिको जीवन हामी हिँड्न चाहन्छौँ परमेश्वर। तपाईँ जस्तो पवित्र हुनुहुन्छ त्यस्तै पवित्र हामी हुन चाहन्छौँ परमेश्वर बुवा प्रभु। आज हामी प्रत्येकलाई यो याद गराउनु भएकोलाई प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। र तपाईँको सँगको सम्बन्ध कति महत्त्वपूर्ण छ त्यो कुरा बुझ्न तपाईँले सिकाउनु भएकोलाई प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर बुवा प्रभु येशू ख्रीष्ट। र आजको यस वचनद्वारा प्रभु तपाईँले प्रत्येकलाई आशिष दिनुहोस्, प्रत्येकको जीवनलाई छुनुहोस्। जतिजनाले यो वचन सुन्छन्, जतिजनाले यो वचन हेर्दछन् परमेश्वर पिता प्रभु, तिनीहरूको हृदयमा परमेश्वर पिता प्रभु तपाईँको छुवाई र तपाईँको पवित्र आत्माको काम भएको होस् भन्ने म प्रार्थना गर्छु परमेश्वर बुवा प्रभु। र फेरि पनि प्रभु तपाईँको सम्बन्धमा नजिक हुन यो वचनद्वारा प्रभु प्रेरित भएका हुन् भन्ने बिन्ती प्रार्थना छ परमेश्वर पिता प्रभु। तपाईँलाई धन्यवाद फेरि पनि यो वचनको निम्ति, हामी सब बोल्नुभएको निम्ति, हामीलाई छुनुभएको निम्ति, हामीलाई हाम्रो जीवनमा काम गर्नुभएको लागि प्रभु तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ परमेश्वर पिता प्रभु। यो प्रार्थना हामी तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, प्रभुले यो वचनद्वारा तपाईँहरू सबैजनालाई आशिष दिनुभएको छ भन्ने म विश्वास गर्दछु। र यसैमा हामी सूचनाको भागमा हामी जानेछौँ। यो हप्ताको साप्ताहिक प्रार्थनामा तपाईँले इन्डोनेसिया देशलाई याद गर्नुहोस्। देश इन्डोनेसिया जाति मेचे भन्ने जाति, मेचे जाति र जिल्ला चाहिँ पाँचथर जिल्ला। यो जिल्ला, जाति र देशको निम्ति यो हप्ताभरिको तपाईँको सप्ताहमा तपाईँले साप्ताहिक रूपमा तपाईँले प्रार्थना गरिदिनु होला। त्यसको साथसाथै हामी अरू प्रार्थना तपाईँले रेगुलर रूपमा गरिराख्नुहुने अरू विषयका प्रार्थनाहरूलाई पनि तपाईँले याद गर्नुहोस्। हाम्रो देशको निम्ति प्रार्थना गर्नुहोस्, हाम्रो देशको सरकारको निम्ति प्रार्थना गर्नुहोस् र विशेष गरी अहिले यो कोभिडको अवस्थामा फ्रन्टलाइनमा खट्नुहुने प्रत्येक सुरक्षाकर्मी र प्रत्येक अरू स्वास्थ्यकर्मीहरूको निम्ति प्रार्थना गर्नुहोस्। नेपाल देशमा रहेका सबै विश्वासीजनको निम्ति प्रार्थना गर्नुहोस् र पास्टर अगुवाहरूको निम्ति प्रार्थना गर्नुहोस्। प्रभुले तिनीहरू प्रत्येकलाई उहाँको ज्ञान र बुद्धि दिनुभएको होस् र प्रभुको इच्छा अनुसारको काम हामी सबैजनाले गर्न सकौँ भनेर प्रार्थना गरिदिनुहोस्। र त्यसको साथसाथै अर्को एउटा कुरा, यो हाम्रो नेपाल देशमा भइरहेको यो एमसिसीको कुरा भइरहेछ, त्यसको निम्ति पनि प्रभुसँग प्रार्थना गरौँ। उहाँको इच्छा के छ त्यो कुरा प्रभुले हाम्रो नेपाल देशमा पुरा गर्नुभएको होस् भन्ने कुरा। र त्यसको साथसाथै यदि अरू कुनै नयाँ सूचनाहरू आउँछ भने हामी तपाईँलाई तपाईँको अनलाइन घरेलु सङ्गतिबाट, जुमको मिटिङबाट हामी अवगत गराउनेछौँ। अहिले यसैमा हामी तपाईँको माझबाट म छुट्न चाहन्छु। सबैजनालाई जय मसीह। र म यो प्रार्थना गर्छु कि प्रभुले तपाईँहरू सबैजनाको यो आउने हप्ता एकदम आशिषित पार्नुभएको होस् र प्रभुले तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह। प्रभुको आशिष तपाईँहरू सबैमा रहेको होस्। धन्यवाद।